साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा अहिले भर्खरको बुलका लागि केही स्टकहरू अहिले के कस्तो अवस्था रहेका छन्, केही 15वटा स्टक, एकदम उत्कृष्ट स्टक, एकदम राम्रा फन्डामेन्टल राम्रा स्टकको टेक्निकल एनालिसिस यहाँ समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै र यो च्यानलमा आएका भिडियोहरूलाई लाइक कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ है। सबभन्दा पहिलो स्टक मैले लिएको छु, एकदम फन्डामेन्टल राम्रा राम्रा कम्पनीहरू रहेका छन् यिनी। एससिबी लिएको छु। एससिबीको टेक्निकल एनालिसिस अहिले भर्खरको अवस्थामा हेर्ने हो भने एकदम राम्रो कन्डिसन आएको छ। ठ्याक्कै ह्यामर फर्म गरेको छ। यो ह्यामरले अब के गर्छ त भन्ने कुरा, अब यसले करेक्सन गरेर हायर हाई बनाएर तलतिर आएको छ, पुल ब्याक लिएको छ। यो पुल ब्याकमा चाहिँ हामी एन्ट्री गर्दा बेस्ट होला जस्तो लाग्छ, बेस्ट एन्ट्री हुन सकिन्छ। र 712सम्मको टार्गेट चाहिँ यसले अब एचिभ गर्न सक्छ। पहिले 699, त्यसपछि 712सम्म जाने चान्सेसहरू बढी देखिन्छ। यो एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, यसको फन्डामेन्टल राम्रै कम्पनी रहेको छ, त्यस कारणले गर्दाखेरि पनि एकदम ह्यामर फर्म गरेको छ। अब ह्यामरले चाहिँ के गर्छ त, रिभर्सल चाहिँ दिन्छ जस्तो देखिन्छ है यो स्टकमा। त्यस कारणले गर्दा एकदम राम्रो कन्डिसन रहेको छ। यसलाई चाहिँ हामीले वाच लिस्टमा राख्न सक्छौँ है यो स्टकलाई है, यो ह्यामरलाई है, एससिबीलाई। यसलाई चाहिँ हामी इन्डिकेटरबाट पनि हेरौँ, मुभिङ एभरेजबाट, एमओबिआई मुभिङ एभरेजबाट हेरौँ। अरू मुभिङ एभरेजबाट हेर्दाखेरि अब देख्न सक्नुहुन्छ मुभिङ एभरेजबाट यस्तो राम्रो कन्डिसन आएको छ, ठ्याक्कै मुभिङ एभरेजमा सपोर्ट लिन पुगेको छ भनेपछि अबको यसको चाहिँ बढ्ने नै हो भन्ने कुरा हामी कन्फर्म लिन सक्छौँ है। त्यस कारणले गर्दा एकदम राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी यसमा बुझ्न सक्छौँ है यो स्टकमा। त्यसै गरी एनआइसिएलको पनि कुरा गरौँ। अब एनआइसिएलको पनि यसरी कुरा गर्छौँ भने भर्खरै भर्खरै यसले के गरेको छ त, बाउन्स ब्याक दिएको छ। यो राम्रो हो, मैले विगतका भिडियोहरूमा पनि भन्दै आएको थिएँ, यो एरियामा आउँदाखेरि यसले एमआर कम गरेको छ, यहाँबाट जान सक्छ माथि भनेको थिएँ। अनि आज चाहिँ आएर 550सम्म आइपुगेको देखिन्छ। अब यसको टार्गेट भनेको चाहिँ 571 रहेको छ र राम्रै कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसलाई पनि हामी यसरी इचिमोको क्लाउडबाट हेर्छौँ भने चाहिँ अझै बाई सिग्नल चाहिँ दिएला जस्तो देखिँदैन। इचिमोको क्लाउडबाट हेर्छौँ भने बाई सिग्नल दिएको छैन, अब तर फुक्न आँटेको जस्तो देखिन्छ। अब क्लाउडभन्दा माथि जाँदै गरेको अवस्था चाहिँ रहेको छ, तर यसले बाई सिग्नल चाहिँ अहिले अझै जेनेरेट गरेको चाहिँ हामीले देख्दैनौँ है। त्यस कारणले गर्दाखेरि अब यहाँबाट चाहिँ के गर्नु पऱ्यो, यसले ठ्याक्कै ब्रेकआउट गर्ने बित्तिकै चाहिँ हामीले बाई सिग्नल पाउँछौँ है इचिमोको क्लाउडबाट। त्यसै गरी यो अर्को स्टक लियौँ हामी, एकदम मजाको एन्ट्री गर्न सक्छौँ हामी अहिलेको अवस्थामा 571सम्मको टार्गेट एचिभ गर्न सक्छ। नबिलको हामी हेरौँ, नबिलको हामी सबैलाई मुभिङ एभरेजकोबाट हेरौँ हामी, मुभिङ एभरेज, अब यसरी मुभिङ एभरेजबाट हेर्छौँ भने त मजाको सपोर्ट रहेको छ, यस्तो राम्रो तरिकाको सपोर्ट गरेको छ। नेभिललाई पनि एकदम मजाले बढ्दै गरेको छ, तर नेभिलमा चाहिँ देख्न सक्नुहुन्छ माथि एकैचोटि गेप अपको साथ उयो गरेको छ, तर गेप अप गरे तापनि यसको टार्गेट भनेको चाहिँ 555 रहेको छ। र जबसम्म यसले 555 यहाँसम्म अब यही एरियामा चाहिँ करेक्सन आउन चाहिँ खोजेको छ, तर हायरै चाहिँ अझै कन्फर्म गरेको छैन। यसले यो टेस्ट गरेर 555लाई टेस्ट गरेर करेक्सन आएको थियो, अनि करेक्सन आएर बढ्दै गरेको अवस्था छ। अब 555लाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ हायरै कन्फर्म गर्नको लागि। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यो मुभिङ एभरेजबाट हेर्छौँ भने एकदम राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसले निश्चय पनि 555लाई ब्रेकआउट गरेर हायर हाई कन्फर्म गर्छ, नत्र लोयर हाई कन्फर्म गर्यो भने यो एरिया यहीँबाट ब्याक गयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ, यो एरियाबाट ब्याक गयो भने चाहिँ हामीले बुझ्न सक्छौँ अब यो चाहिँ तलतिर जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब यो एरियामा हेर्दै जाउँ भोलिको कस्तो रिएक्सन गर्छ। भोलि योभन्दा पनि तल आयो भने त्यसपछि चाहिँ हामी यो स्टकबाट चाहिँ एक्जिट हुनुपर्ने स्थिति हुन्छ है, किनकि लामै फल आउन सक्छ यहाँसम्मको है। त्यसै गरी अर्को स्टक हेरौँ, तथाकथित यो यहाँबाट बढेर गयो, ब्रेकआउट गरेर गयो भने 555को टार्गेट एच गर्छ। यसले यहाँसम्म हायर हाई बनाएर कन्फर्म गरेर नै, हायर हाई कन्फर्म गरेर नै आउने सक्ने सम्भावना देखिन्छ है। यसै अर्को स्टक रहेको छ, कुन रहेको छ भने एनएमएलबिएस नेहरू मिरमिरे लघु वित्तीय संस्था लिमिटेड। यसको पनि यसरी हेर्ने हो भने राम्रै कन्डिसन रहेको छ, एकदम सपोर्ट नजिकै आउन आँटेको जस्तो देखिन्छ। अब यो सपोर्टलाई पनि ब्रेकआउट गऱ्यो भने राम्रै हुन्थ्यो अहिलेको अवस्थामा चाहिँ। यसरी इचिमोको क्लाउडबाट चाहिँ यसलाई हेर्छौँ भने कस्तो अवस्था देखिन्छ भनेर हेर्छौँ भने अहिले भर्खरको अवस्थामा हामी यसलाई यसरी हेरौँ, यो लाइनहरू हटाइदिउँ हामी। अब यसरी यो हटाएर हेर्छौँ भने देख्न सक्नुहुन्छ क्लाउडभन्दा माथि नै गइसकेको अवस्था छ एकदम मजाले। अब यसले चाहिँ एकदम मजाको फर्म गरेको छ, ठ्याक्क बाई सिग्नल चाहिँ दिएकै रहेको छ यसमा।
त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यो स्टकलाई चाहिँ हेर्न सक्छौँ है। अब यसले 697 ब्रेकआउट गर्यो भने अझै माथि जान्छ। यति थोरैमा हामीले चाहिँ लघु वित्तीय संस्था लिमिटेड पाएका छौँ भनेपछि हामीले बाई गर्नु नै पर्छ यो स्टकलाई भन्ने कुरा। त्यसै गरी अर्को स्टक हेरौँ हामी, यो केबिएल रहेको छ। केबिएलको चाहिँ अहिले एकदम माथि जाँदै गरेको अवस्था छ। लगभग यसले चाहिँ लगभग यो एरियालाई पनि लगभग टच गर्न गइरहेको छ। अब यसको टार्गेट भनेको चाहिँ यही एरिया रहनेछ। अब हामी हेर्दै जाउँ, यसलाई पनि ब्रेकआउट गऱ्यो भने अब यो एरियालाई मैले पहिला भनेको थिएँ विगत हिजो अस्तिको भिडियोमा मैले तपाईँहरूलाई तपाईँको जिज्ञासा मेरो उत्तरमा चाहिँ भनेको थिएँ होइन, यो एरियालाई ब्रेकआउट गर्ला भनेर भनेको थिएँ। तर नभन्दै अब यो एरियालाई चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्ला भनेर भनेको थिएँ, यसलाई ब्रेकआउट गरेको छ। अब यसलाई यसको टार्गेट भनेको चाहिँ यो दुईवटा हुनेछ भन्ने कुरा है। यो चाहिँ यो भइहाल्यो, यहाँ एचिभ गरिसकेको छ, टेस्ट गरिसकेको छ। अब यहाँसम्म हुनेछ। अब या त यहाँसम्म एचिभ गर्छ या त यो एरियाबाट चाहिँ अब यसले चाहिँ करेक्सन फेस गर्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ के गर्ने भनेर हेर्छौँ भने अझै पनि मेरो भनाइ त्यही नै रहेको छ। जबसम्म यसले चाहिँ करेक्सन दिँदैन तबसम्म चाहिँ हामीले होल्ड गर्दै बेस्ट होला लाग्छ। तर आज चाहिँ एकदम मात्र मजाको भोल्युमसहित कन्फर्मेसन दिएको छ, त्यस कारणले गर्दा हामी चाहिँ एन्ट्री हुन सक्छौँ है केबिएलमा है। केबिएलको चाहिँ 253सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ भने यसपछि अर्को स्टक हेरौँ। अर्को यो युनिलिभर नेपाल रहेको छ। युनिलिभर नेपालको पनि हेर्छौँ भने एकदम राम्रै कन्डिसन रहेको छ, एकदम ठिक छ, कन्सोलिडेसन फेसमै छ। अहिले हामी बाई गर्छौँ भने चाहिँ यसले चाहिँ पक्का पनि होइन यो एरिया चाहिँ यहाँ देख्न सक्नुहुन्छ 49,973सम्म चाहिँ जाने चान्सेस देखिन्छ। अहिले भर्खरैको अवस्थामा लगभग 47,100 रहेको छ, 49,000सम्म जान सकिन्छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी हेर्न सक्छौँ। यस्तो लामो समयसम्म कन्सोलिडेसन गरेको छ यो एरियामा, त्यस कारणले गर्दा यो स्टक पनि कुन बेला चाहिँ यसले बस्ट गर्छ भन्ने कुरा, त्यस कारणले यो स्टकलाई पनि हामी ढुक्क भएर वाच लिस्टमा राख्न सक्छौँ है। अहिलेको अवस्थामा टेक्निकल अवस्था एकदम राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसको पनि मुभिङ एभरेजबाट हेरौँ, मुभिङ एभरेजबाट कस्तो अवस्था सिर्जना गरेको छ त। मुभिङ एभरेज देख्न सक्नुहुन्छ, मुभिङ एभरेजभन्दा माथि नै छ है। जबसम्म मुभिङ एभरेजभन्दा तल आउँदैन तबसम्म चाहिँ हामीलाई डर छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो स्टकमा। अर्को यसको पनि हेरौँ, यसको पनि हामी यसबाटै गर्छौँ भने अहिलेको अवस्थामा एकदम राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। मुभिङ एभरेजभन्दा माथि छ, एकदम राम्रो छ। भर्खरै के गरेको छ त माथि जाँदै गरेको अवस्था रहेको छ। यो एरियालाई 1671लाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसले चाहिँ नयाँ हाईतिर जाने सम्भावना देखिन्छ। अब पहिलो चाहिँ यसको टार्गेट भनेको चाहिँ कति रहेको छ त भनेर हेर्छौँ भने पहिलो यसलाई ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसको पहिलो टार्गेट भनेको चाहिँ हामी यसलाई लिन सक्छौँ है। यो अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ पहिलो टार्गेट चाहिँ यो लिन सक्छौँ हामीले है 1722सम्मको। त्यस कारणले गर्दा यो पनि अति राम्रो कन्डिसनमा छ। यो स्टकलाई पनि हामी मजाले हेर्न सक्छौँ। मुभिङ एभरेजभन्दा माथि रहेको छ, त्यस कारणले ढुक्क भएर टेन्सन बिना चाहिँ हामी यसलाई हेर्न सक्छौँ है। अर्को यो रहेछ सोल्टी होटल लिमिटेड। सोल्टी होटल कस्तो अवस्था छ भनेर हेर्छौँ भने यो पनि हेरौँ, मुभिङ एभरेजबाटै हेरौँ, यसलाई पनि मुभिङ एभरेजबाटै हेरौँ। अब यसरी मुभिङ एभरेजहरू चाहिँ राम्रै रहेको छ। अर्को पनि हेरौँ हामी, मुभिङ एभरेज च्यानलबाट हेरौँ, एमएससीबाट हेरौँ, मुभिङ एभरेज च्यानलबाट कस्तो छ। मुभिङ एभरेज च्यानलभन्दा माथि छ, दुइटै देख्न सक्नुहुन्छ। जबसम्म यो मुभिङ एभरेज च्यानलभन्दा तल आउँदैन तबसम्म टेन्सन लिनुपर्ने आवश्यकता चाहिँ देखिँदैन है यो दुइटै स्टकमा है। त्यसै गरी अर्को स्टक लियौँ हामी इबिएल। इबिएलको पनि यसरी नै हेरौँ, एमएससीबाटै हेरौँ, एउटै हो एमएससी, मुभिङ एभरेज च्यानल र मुभिङ एभरेज एमएससीभन्दा माथि रहेको छ। जबसम्म एमएससीभन्दा तल आउँदैन टेन्सन लिनु अवस्था देखिन्छ, राम्रै कन्डिसनमा छ। तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने डोजी क्यान्डल फर्म गरेको छ, वेट एन्ड वाच गर्नुपर्ने हुन्छ यसलाई, के कस्तो अवस्था छ। यहाँ ग्रिन क्यान्डल बनाएर फेरि डोजी बनाएको छ, त्यस कारणले गर्दा वेट एन्ड वाच गरौँ, भोलिको दिन कस्तो रियाक्सन गर्छ त्यो रियाक्सन बुझेर चाहिँ हामीले यसमा एन्ट्री हुने नहुने भन्ने कुरा चाहिँ हामीले गर्दा हुन्छ है। तर अहिलेको अवस्थामा चाहिँ यसरी चाहिँ सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने चाहिँ हल्का यस्तो देखिन्छ होइन। सपोर्टको कुरा गर्ने हो भने चाहिँ अब यही एरिया सपोर्ट रहेको छ, रेसिस्टेन्ट भनेको चाहिँ यसको यो 733 रहेको छ। यसलाई चाहिँ हामी हेर्न सक्छौँ है। अहिलेको अवस्थामा चाहिँ 733को चाहिँ रेसिस्टेन्ट यसको रहेको छ, त्यस कारणले गर्दाखेरि यो रेसिस्टेन्टलाई चाहिँ हामी अहिले हेर्न सक्छौँ है। त्यसै अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने यो PCBL रहेको छ। अब यो PCBL को हामी हेरौँ, PCBL यसलाई चाहिँ हामी यसबाट हेरौँ। अब PCBL को पनि हेर्छौँ भने यो मुभिङ एभरेज च्यानलभन्दा ठ्याक्कै माथि तलै रहेको छ, यो राम्रो कन्डिसनमा छ। र सपोर्ट रेसिस्टेन्सको कुरा गर्ने हो भने अब सपोर्टबाट माथि नै गइसकेको छ, एकदम राम्रो छ। अब लगभग यो एरिया 269 जुन रहेको छ यसको ठ्याक्कै यो पहिलाको हाईलाई यसलाई चाहिँ ठ्याक्कै ब्रेकआउट गर्नुपर्छ पहिलाको हाईलाई। अब यहाँबाट ब्रेकआउट गरेको गयो भने चाहिँ यसको पहिलो टार्गेट भनेको चाहिँ यो रहनेछ 283, अनि त्यसपछि अझै बढी जान सक्ने सम्भावना छ। मुभिङ एभरेजभन्दा माथि नै रहेको छ, त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी मजाले हेर्न सक्छौँ है PCBL है। त्यसै गरी अर्को स्टक कुन रहेको छ त, MHCL हेरौँ। MHCL Molong hydro power company लिमिटेडको पनि यसरी हेर्छौँ भने एकदम यो त झन् तलै रहेको छ, यो लकिन खुलेको भएर होला सायद MHCL, तर लकिन खुलेर प्रमोटर्सहरू चाहिँ अनलक भएर गइसकेका छन् सेल गरेर, टोटल पब्लिक भइसकेको छ यो। त्यस कारणले गर्दा यसमा कुनै डर पनि छैन अहिले भर्खरै भर्खरै। अब यसले चाहिँ बाउन्स ब्याक दिँदै गरेको छ। यो एरियामा यस्तो मजाको लगभग स्मार्ट मनीको इन्ट्री देखिएको थियो, अनि त्यसपछि फेरि डोजी क्यान्डल फर्म गरेको छ। अब यो डोजी क्यान्डलले चाहिँ कस्तो देखाउँछ भन्ने कुरा हो। भोलिको दिन 399 ब्रेकआउट भएर माथि गयो भने यसको पनि एरिया भनेको 412सम्म जाने चान्सेसहरू चाहिँ बढी देखिन्छ। मुभिङ एभरेजभन्दा माथि नै छ सस्टेन, त्यस कारणले गर्दाखेरि यसमा पनि हामीले टेन्सन लिनुपर्ने आवश्यकता देख्दैन है। CHDC कुरा गरौँ, CHDC CDB होल्डिङको पनि यसरी हेर्छौँ भने मुभिङ एभरेजभन्दा माथि छ, तर यो तल आउन आँटेको जस्तो देखिन्छ। मुभिङ एभरेजभन्दा पहिलो बेन्डलाई चाहिँ ब्रेकआउट गरेको छ, माथिकोलाई अप्परलाई। अब यो तललाई ब्रेकआउट गर्नु भएन, यहीँबाट चाहिँ यसले के गर्नु पर्यो त, बाउन्स ब्याक लिन पर्यो। अब यसले बाउन्स ब्याक मैले पहिला पनि भनेको थिएँ यो एरियामा हुँदाखेरि 2500 समथिङबाट चाहिँ रिटेस्ट आउन सक्छ भनेको थिएँ, तर आएको छ, हायर हाई बनाएर कन्फर्म गरेर यो पुलब्याकमा आएको छ। अब यो एरियामा चाहिँ मजाले यहाँ एउटा क्यान्डल फर्म पनि गरेको थियो ह्यामर जस्तो, तर यहाँ आएर फेरि एउटा रेड क्यान्डल बनिदिएको छ। रेड क्यान्डल बनेर तर लो अझै तल आइसकेको छैन भनेपछि अब यो एरियालाई ब्रेकआउट गऱ्यो भने 2571लाई ब्रेकआउट गऱ्यो भने यसको फेरि यात्रा भनेको 2717 भन्दा माथि जाने सम्भावना बढीभन्दा बढी देखिन्छ है। अब यो 2717 भनेपछि अहिलेको अवस्थामा चाहिँ 2840सम्म जान्छ है। यो CHDC स्टकलाई चाहिँ हामी मजाले हेर्न सक्छौँ है। सिक्लेसको हेरौँ, KLES सिक्लेस, सिक्लेसको पनि यसरी हेर्छौँ भने मुभिङ एभरेज च्यानलभन्दा माथि नै छ, एकदम राम्रो तरिकाको छ। Higher high higher low higher high बनायो, फेरि लो कन्फर्म गरेको छ। अब यसलाई ब्रेकआउट गर्नु भएन, 670लाई ब्रेकआउट गऱ्यो भने यसको पनि राम्रै मुभ देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि मजाले हेर्न सक्छौँ है, मजाले बाइङ गर्ने बेलाको छ, यस्तो तलतिर रहेको छ। त्यस कारणले गर्दाखेरि यिनी स्टकहरू फन्डामेन्टल सबै राम्रा स्टक हुन्। यिनी स्टकलाई चाहिँ विशेष गरेर हामी हेरेर अगाडि बढ्छौँ भने राम्रो आम्दानी गर्न सक्छौँ अहिलेको बुलमा है। त्यस कारणले गर्दाखेरि यी स्टकहरू चाहिँ हेरौँ। अर्को स्टक रहेको छ कुनै भने Chilime hydro power company limited CHCL। चिलेमेको पनि यसरी हेर्छौँ भने यस्तो राम्रो छ। अब 525को टार्गेट चेस गर्न गइरहेको छ भर्खरको अवस्थामा। 525लाई पनि ब्रेकआउट गऱ्यो भने यसको पहिलो टार्गेट भनेको चाहिँ यो हुनसक्छ, पहिलो रेसिस्टेन्ट, त्यसपछि चाहिँ यो हुनसक्छ पहिलो रेसिस्टेन्ट यो 554को चाहिँ दोस्रो रेसिस्टेन्ट है पहिले चाहिँ। अनि त्यसै गरी अर्को यो SPL पनि हेर्न सक्छौँ। यिनी सब स्टकहरू अहिले तलै रहेका छन्, त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको लागि वाच लिस्ट ल्याएको हो। यो स्टकहरू चाहिँ तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ अब सबै स्टकहरू माथि गएको बेलामा यो स्टकहरू मात्रै रहेका छन्। अब हेर्नुपर्ने यिनी स्टकलाई चाहिँ हामीले हेर्नै पर्ने बाध्यता छ, त्यस कारणले गर्दाखेरि हामी मजाले हेर्न सक्छौँ है। यो पनि देख्न सक्छौँ मुभिङ एभरेजभन्दा तल छ यो, अझै मुभिङ एभरेजलाई ब्रेकआउट गरेको छैन, त्यस कारणले गर्दा यसलाई वेट एन्ड वाच गरौँ। यो 779लाई ब्रेकआउट गर्ने बित्तिकै मुभिङ एभरेज देख्न सक्छ, एमएससीलाई चाहिँ मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट गर्ने बित्तिकै हामी एन्ट्री हुन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ अझै यसले बाइङ सिग्नल गरेको छैन, त्यस कारणले गर्दा SPL चाहिँ हामी मुभिङ एभरेजभन्दा तल भएको कारणले गर्दाखेरि केही दिन चाहिँ वेट गर्दै बेटर होला जस्तो लाग्छ है मलाई। त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच गरौँ र अगाडि बढाउँ है। त्यसै गरी भन्न चाहे भन्दै आजको यो एनालिसिसलाई यही बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ,